लगायौ कि मन्तर गरेर। दर्शकवृन्द, जुन ठाउँमा हामी उभिएका छौँ यो ठाउँ मधुबाबु थापाको साल नाल गाडिएको ठाउँ हो, जहाँबाट उहाँले कला यात्रा सुरु गर्नुभएको थियो।
अब मैले पनि अब त्यो इन्टरभ्यूमा हेरिरहेको थिएँ, त्यो देखिरहेको छु, अब कमेन्टहरू हेरिरहेको हुन्छु, गायक त एकदम ओरिजिनल गायक त यो उहाँ पो हुनुहुँदो रहेछ भन्ने कुरो अझ बल्ल बुझ्दैछ मान्छेले होइन।
दाङकै माटोमा जन्मिएका मधुबाबु थापाको शब्द सिर्जना, त्यसैगरी चन्द्रकला शाह र मधुबाबु थापाकै आवाजमा रहेको उक्त गीत वर्षौँ पहिले रेकर्ड भएको थियो, तर अहिले चाहिँ फेरि पुनर्ताजकीय बनेको छ यो गीत।
रेडियो नेपालमै कार्यरत हुनुहुन्थ्यो होइन, सङ्गीत शाखामा उहाँको नोकरी थियो। अनि उहाँको बिहान 6 बजीदेखि 9 बजीसम्मको यात्रा भनौँ न त्यहाँको ड्युटी थियो। उहाँ सकेर चाहिँ आउनुभयो। त्यसरी कोठामा आएको बेलामा नुहाउने क्रममा बाथरुममा हार्ट एट्याक आइसकेपछि त्यो समयमा हामीले समयमा लिन लग्न सकेनौँ। त्यो बाथरुममा चुकुन लागेको कारणले पनि होला, त्यो अलिकति निकाल्नलाई अब हामीलाई अलिकति गाह्रो अवस्था भइसकेपछि हस्पिटल पुर्याउन नसक्नु कारणले पनि उहाँको मृत्यु भएको हो।
तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको घर हो स्वर्गीय मधुबाबु थापाको। उहाँका सयौँ गीतहरू चर्चित छन्, सयौँ गीतहरू हिट छन्। त्यसमध्ये मोहनी लगायौ कि मन्तर गरेर गीत यति बेला यत्र तत्र भाइरल बनिरहेको छ, चर्चा कमाउन सफल भइरहेको छ। उक्त गीत घन्किरहँदा, उक्त गीत सबैले गाइरहँदा यसका सर्जक, यसका सङ्गीतकार, यसका लेखक को हुन् भन्ने चाहिँ दर्शकहरूमा कौतूहलता पनि छ। आज त्यो मेटाउनको लागि हामी अमर स्रष्टा मधुबाबु थापाको घरसम्म आइपुगेका छौँ, उहाँको सालनाल गाडिएको ठाउँसम्म आएका छौँ। मोहनी लगायो कि मन्तर गरेर यही घरबाट सिर्जना भएको थियो। यहाँ चाहिँ दाई नमस्कार है, उहाँको छोरा हुनुहुन्छ, हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ।
उहाँ चाहिँ अब यही राजपुर गाउँमा जन्मिनु भएको हो, यहीँकै हावापानीमा यहीँ नै हुर्किनु भएको मान्छे। त्यसपछि गीत सङ्गीतको माध्यमबाट होइन गाउँघरमा त्यसरी मेलापातहरूमा धेरै गीत सङ्गीतमा लागेर होइन धेरै गीतहरू दोहोरीहरू त्यसै गरेर उहाँलाई खोज्ने मान्छेहरू त्यत्तिकै आउने जाने गर्ने क्रममा अब यहाँ बसेर अलिकति लोप भइन्छ कि भन्ने हेतुले उहाँ चाहिँ अब चाहिँ केन्द्रीय हिसाबले पनि राजधानी जानुपर्छ, काठमाडौँ छिर्नुपर्छ, त्यसपछि केही गर्नुपर्छ भन्ने एउटा मनसाय बोकेर उहाँ चाहिँ 2039 सालतिर रेडियो नेपालतिर छिर्नु भएको हो।
हजुर
अनि उहाँले चाहिँ एउटा गीत, पहिलो गीत चाहिँ भइगयो हजुर माया जाल नबुन भन्ने गीत चाहिँ रेकर्ड गराउनु भयो। त्यो गीत नै उहाँको सबभन्दा उत्कृष्ट गीत रह्यो। अनि त्यहीबाट नै उहाँको गीत सङ्गीत को यो यात्रा अगाडि बढेको हो।
हजुर। उहाँले गीत गाउनुभएको गीत अहिले सामाजिक सञ्जालभरि चर्चामा छ, मोहनी लगायो कि मन्तर गरेर भन्ने बोलको गीत।
हजुर,
हजुरले सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ? यी यावत कुराहरू देख्न पाउनु भएको छ कि छैन?
आजभोलि हेरिरहेको छु मैले पनि। अब ती कुराहरू अब सञ्जाल आइसकेपछि चाहिँ अलिकति हेर्नलाई, देख्नलाई, बुझ्नलाई पनि अलिकति सहज सिर्जना भएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो गीत अहिले धेरै नै चर्चा पिटिरहेको बजारमा देखिरहेको छु मैले पनि, युट्युबहरूमा आइरहेको छ, हेरिरहेको छु मैले।
जाँदा हुन्छ एकैछिन है त। यो कुराहरू हेर्दै गर्दाखेरि अहिले खासमा मधुबाबु बुवा चाहिँ हुनुहुँदो रहेनछ, खास के भएर उहाँको कति सालमा मृत्यु भयो?
हजुर हजुर, उहाँ चाहिँ रेडियो नेपालमै कार्यरत हुनुहुन्थ्यो होइन, सङ्गीत शाखामा उहाँको नोकरी थियो। अनि उहाँको बिहान 6 बजीदेखि 9 बजीसम्मको यात्रा भनौँ न त्यहाँको ड्युटी थियो। उहाँ सकेर चाहिँ आउनुभयो। त्यसरी कोठामा आएको बेलामा नुहाउने क्रममा बाथरुममा हार्ट एट्याक आइसकेपछि त्यो समयमा हामीले समयमा लिन लग्न सकेनौँ। त्यो बाथरुममा चुकुन लागेको कारणले पनि होला, त्यो अलिकति निकाल्नलाई अब हामीलाई अलिकति गाह्रो अवस्था भइसकेपछि हस्पिटल पुर्याउन नसक्नु कारणले पनि उहाँको मृत्यु भएको हो।
कति वर्षमा?
उहाँको उमेर त्यसबेला 63 वर्षको उमेर थियो। 2073 सालमा पुसको 7 गते उहाँको मृत्यु भएको।
बुवा त हुनुहुन्न, तर उहाँका सम्झनामा उहाँले गाएका, उहाँले लेखेका गीतहरू आज सामाजिक सञ्जालभरि बज्दै गर्दाखेरि बुवाको याद कतिको आउँछ हजुरलाई?
त्यो त त्यसको त शब्द नै छैन सर है। अब हामीले बुझ्दा अब हामीसँग अब त्यसरी नजिक भएर बसेको आफ्नै बाबा भइसकेको कारणले पनि अब ती कुराहरू त मानसपटलमा आइ नै रहन्छ, ती कुराहरूले त झस्काइरहन्छ हामीलाई। र त्यसको बावजुद पनि अब हाम्रो यो राष्ट्रिय दोहोरी प्रतिष्ठानको कारणले होइन, अनि गीत सङ्गीतको कारणले पनि हामी त्यो सम्झनालाई ताजा गराउनलाई कार्यक्रम गरिरहेका हुन्छौँ, भेट भइरहेका हुन्छौँ। त्यो कारणले पनि अब उहाँलाई सम्झिने लायकको त्यो क्षणहरू त आइरहन्छ। त्यसको बावजुद पनि हामीलाई त मनमा पीडा रहँदा रहँदा पनि ती क्रियाकलापले गर्दाखेरि हाम्रो बाबाले गरेको योगदानको केही कदर त भइरहेको छ है भन्ने महसुस चाहिँ हामीले ल्याइरहेका छौँ, बोकिरहेका छौँ होइन, त्यसलाई महसुस गरिरहेको छौँ। ती कुराहरूले गर्दाखेरि ताजै छ अहिलेसम्म उहाँको याद आइरहेको छ होइन, महसुस चाहिँ उहाँलाई बिर्सन सक्ने त बाटै छैन, त्यो कुराहरू भइरहेको छ सर।
विभिन्न समुदायहरूलाई लक्षित गरेर उहाँले गीत गाउनु हुँदो रहेछ।
हजुर
विशेष गरी यो त चौधरी समुदायको लागि बनाइएको एउटा गीत। अझै पनि हामीले एकजना आउँदै गर्दाखेरि बुवालाई सोधेका थियौँ, माघीमा उहाँसँग हामी धेरै नाच्थ्यौँ, उहाँका गीतहरूमा हामीले माघी आउँदै गर्दा माघी पर्व हाम्रो महान चाड हो, त्यसरी मनाउँदाखेरि साह्रै रमाइलो हुन्थ्यो भनेर उहाँले पनि मधुबाबु तपाईँको बुवालाई एकपटक सम्झिनु भयो कि यो गाउँले यो समाजले धेरै सम्झिँदो रहेछ हजुरको बुवालाई।
हजुर, हो हो हो, हजुर, एकदम एकदम। उहाँहरू जस्तै दसैँको बेलामा यहाँ आइसकेपछि यो दसिया नाच भन्ने हाम्रो यो गाउँमा हुन्थ्यो है। त्यस बेला उहाँहरू त्यो बाजा बजेको देख्दाखेरि त्यो तालहरू उहाँ पनि रेडियो नेपाल लगेर त्यही बाजाहरू प्रयोग गर्नुहुन्थ्यो उहाँ बुवाले होइन। अनि रेकर्ड गर्न जान्थ्यौँ हामी, अब यही कार्यक्रमहरू भइरहेको थियो यहाँ दसैँको दसिया नाचहरू यसो यसो हुने कारणमा हामी जान्थ्यौँ, त्यहाँ गएर रेकर्ड गर्थ्यौँ। ती कुराहरूमा हामी घुलमिल हुन्थ्यौँ। अनि बुवाले पनि ती गीतहरू गाउने गुनगुनाउने, त्यहाँका शब्दहरूलाई होइन अलिकति आफूले विश्लेषण गर्ने जसरी, अनि त्यही गीतहरू लगेर अनि यसो कसरी गर्ने भन्ने कुराहरू उहाँ सङ्गीत भरेर त्यो थारू गीतलाई नै बढी फोकस गर्नुहुन्थ्यो उहाँले चाहिँ। यो चाहिँ यही गाउँबाट, यही राजपुर गाउँबाट नै सुरु भएको जस्तो लाग्छ मलाई। त्यो उहाँ चाहिँ अब थारू बस्तीसँग सम्बन्धित हाम्रो यो गाउँ भएको हुनाले हामी यहीँ बसेको कारणले पनि अलिक बढी घुलमिल चाहिँ हामी थारू जातिसँग थियौँ।
सामाजिक सञ्जालभरि आइरहेको यो गीतलाई यहाँहरूले सुन्दै गर्दाखेरि कतिको सम्झिनुहुन्छ बुवालाई?
यो कुरोमा एकदम राम्रो, धेरै याद आउँछ। अब सम्झिन त अब सम्झिरहेको छौँ हामीले होइन। अब अहिले झन् युट्युबमा यो विशेष गरेर यो गीतले चर्चा पाइरहँदा र हामीलाई चाहिँ के लाग्छ भने यो अब युट्युब च्यानलहरूमा जस्तै अब पत्रकारहरू हजुरहरूको नै एउटा भूमिका रहन्छ, जस्तै यो गीत यो फल्नाले गाएको हो, यसरी आएको हो, यो अहिले भाइरल भएको भन्ने हिसाबले चाहिँ त्यो हिसाबले अलिकति भनिदिनु भयो होइन। अब मिडियामा त्यो किसिमको उहाँको नामाकरण भइदियो भने चाहिँ अझ सुन्न लायक व्यक्तिहरूलाई, अब मैले पनि अब त्यो इन्टरभ्यूमा हेरिरहेको थिएँ, त्यो देखिरहेको छु, अब कमेन्टहरू हेरिरहेको हुन्छु, गायक त एकदम ओरिजिनल गायक त यो उहाँ पो हुनुहुँदो रहेछ भन्ने कुरो अझ बल्ल बुझ्दैछ मान्छेले होइन। त्यो कुराहरूलाई चाहिँ पहिले नै पत्रकारहरूले यसरी बुझाइदिएपछि उहाँहरूलाई अझ सजिलो हुने होइन। र भाइरल रहँदा बहिनीले जो अहिले गाइरहेको छ त्यो हिसाबले पनि अब अझ छिटो जान्ने बुझ्ने यो गायक यो रहेछ है भन्ने कुरा चाहिँ सबैलाई जानकारी हुन्थ्यो जस्तो लाग्छ मलाई।
कति भाइ हुनुहुन्छ तपाईँहरू? खासमा मधुबाबु बुवाका सन्तानहरू कति?
हामीहरू चार भैना हो, तीन भाइ हामी, त्यो एउटा बहिनी छ हाम्रो है, बहिनी, त्यसपछि चार भैनाको हाम्रो परिवार, बच्चा बच्ची चाहिँ हाम्रो परिवार 6जना परिवार भयो हामी।
सङ्गीतमा ठुलो योगदान दिनुभएको रहेछ, जसले गर्दा तपाईँको घरसम्म आउने बाटो पनि मधुबाबु मार्ग भनेर नामाकरण गरिएको छ।
हजुर
एउटा सम्मान स्वरूप उहाँको एउटा खालको उहाँले गर्नुभएको कार्यलाई सम्मान गर्दै लोकदोहोरी प्रतिष्ठानले जुन खालको कार्य गर्यो राजेन्द्र सरको नेतृत्वमा एकदमै सराहनीय काम गरेको छ।
हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्थ्यो अलिकति त्यति बेला हजुरले थाहा पाए अनुसार बुवालाई कतिको
हाम्रो बुवा चाहिँ कस्तो भनेपछि अलिकति कम बोल्ने स्वभावको मान्छे, अनि धेरै कुराहरू पहिले सुन्ने, सुनिसकेपछि त्यो बुझ्ने, बुझेपछि मात्रै उहाँले अलिकति उत्तर दिने किसिमको स्वभावको हुनुहुन्थ्यो। बोल्नेमा एकदम कम बोल्ने र को मान्छेले के भनिरहेछ त्यो कुरोलाई चाहिँ बढी फोकस गर्नुहुन्थ्यो उहाँले। त्यसरी कुरा बुझेर मात्रै बोल्ने उहाँको स्वभाव थियो। अब यहाँ घर आएको बेला पनि कमै बोल्नुहुन्थ्यो बुवा।
सङ्गीतमा कतिको लगाव थियो उहाँको?
उहाँको सङ्गीतमा त कुरै छोड्नुहोस्, अब घरमा रहँदा हिँड्दा डुल्दा पनि गुनगुनाइ राख्ने स्वभाव थियो है उहाँको। आफै पनि गुनगुनाइ नै राख्नुहुन्थ्यो उहाँ, मनमा पनि अब अलिअलि बोली पनि बाहिर निस्किन्थ्यो हल्का हल्का। घरमा रहँदा यस्तै हामी हिँड्दा डुल्दा पनि उहाँले सङ्गीततिर बढी फोकस गर्ने, त्यो कारणले पनि अब उहाँलाई त्यही नै उहाँको विशेष रह्यो भनौँ न।